नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, राजनीतिक पहुँच र शक्तिको आधारमा देशलाई चुस्ने र खोक्रो बनाउने एउटा उदाहरण पेश गरिरहेका छौं केही दिन यता। हामी कुरा गर्दैछौं एउटा निर्माण कम्पनीको, जसले पहुँचको आधारमा र शक्तिको आधारमा यो देशसँग धेरै ठेक्काका आयोजनाहरू हात पारेको छ र तीमध्ये अधिकांश आयोजना अलपत्र पारेको छ। करोडौंको अनियमितता भएको छ ती आयोजनामा। देशका सयौं पुलहरू निर्माण गर्ने ठेक्का पाएको उक्त कम्पनीको अनियमितताको पर्दाफाश गर्दैछौं हामी पालै पालो र त्यसको उदाहरणहरू प्रस्तुत गरिरहेका छौं। आज पनि हामी त्यस्तै एउटा उदाहरण लिएर उपस्थित भएका छौं।
बर्दिया जिल्लाको जब्दीघाट स्थित बबई नदीमाथि निर्माण गरिएको यो पुल जुन हस्तान्तरण नहुँदै भाँचिएको छ र पुल भाँचिनुको कारण हो निर्माण ठेक्का लिएको पप्पु कन्स्ट्रक्सनको लापरवाही। यो पुल भाँचिएको पनि अब एक वर्ष हुन लागिसक्यो।
दर्शकवृन्द, 12 बर्दिया नगरपालिका र गुलरिया नगरपालिका जोड्ने यो पुल निर्माणको कुरा आएपछि यहाँका स्थानीयवासीहरू खुसी भएका थिए। 2073 सालको साउन महिनामा आएको बाढीले पुल हस्तान्तरण नहुँदै भत्किएपछि यहाँका स्थानीयहरू दुखित भएका छन्। अहिले यो पुल अर्को बर्खा तुरुन्तै बर्खा आउन लाग्दा पनि यो पुल निर्माण हुन सकेको छैन। अहिले पनि यहाँका स्थानीयहरू कष्टकर जीवन रूपमा यात्रा गर्न बाध्य छन्।
महेन्द्र राजमार्गलाई जोड्ने यो पुल बर्दियाको गुलरियाबाट उत्तरतर्फ बगही घाटमा 1.5 वर्ष अघि निर्माण सम्पन्न भएको थियो, तर पनि प्राविधिक कमजोरीका कारण सरकारलाई हस्तान्तरण गरिएको थिएन। ठेकेदारले हस्तान्तरण नगरी पुल भाँचिएकाले पुनः उसैले निर्माण गर्नुपर्ने बहस चलिरहेको छ। निर्माण कमजोर भएका कारण ठेकेदारले पटक पटक पुल हस्तान्तरण गर्न खोज्दा पनि सड़क विभागले मानेको थिएन तत्कालीन समयमा। तर औपचारिक रूपमा विभागलाई हस्तान्तरण नभए पनि पुल एक वर्षदेखि सञ्चालनमा थियो। निर्माण कम्पनीले कमजोर पुल बनाएका कारण करिब 2 करोड़ रूपियाँ भुक्तानी रोकियो तत्कालीन समयमा। यसअघि राष्ट्रिय सतर्कता केन्द्रले स्थलगत निरीक्षण गरी पुलको प्राविधिक पक्षको अध्ययन पनि गरेको थियो। केन्द्रले पुलको ग्राभेलमै मसिना ढुङ्गा र रोडाको कम्प्यासन नमिलेको, कंक्रिट प्रयोगमा कमजोरी र पिलरको गहिराई पनि कम भएको निष्कर्ष निकालेको थियो। पुल निर्माण गर्दा परामर्शदाताले दिएको सर्वे रिपोर्ट तथा डिजाइनको पनि पूर्ण पालना नगरिएको बताइएको थियो। पुल नदीको बहावतर्फ नै फर्काएर बनाउनु पनि प्राविधिक कमजोरी भएको बताइएको छ।
अहिले यहाँ ठूला सवारी साधनहरू, सार्वजनिक सवारी साधनहरू चल्न सकेको छैन। स्थानीयहरूले यहाँ यस पुल भाँसिनुको कारण छानबिन गरी दोषीलाई कडा भन्दा कडा कारबाही दिई यस पुलको छिटोभन्दा छिटो निर्माण गरी यहाँका स्थानीयलाई आवागमनको लागि सहज गराउनको लागि माग गरिरहेका छन्।
पुल निर्माता कम्पनी पप्पु कन्स्ट्रक्सनले भने पटक पटक पुल हस्तान्तरण गर्ने र त्यसपछि तोकिएको मर्मत अवधिभित्र पुलमा भएका कमजोरी सच्याउने माग गरिरहेको थियो। निर्माता कम्पनीले माटोको कारण गहिराईमा जान नसक्ने भन्दै केही पिल्लरको जग नै परिवर्तन गर्न खोजेको भए पनि विभागले नमानेको दावी गरेको छ। 435 मिटर लम्बाई रहेको यो पुलमा 16वटा पिल्लर छन्। हरेक पिल्लरको दूरी 25 मिटर छ अनि यो पुलको हरेक पिल्लरको जग भाँसिएको छ। दुईवटा पिल्लर मध्ये एउटा 4 मिटर र अर्को करिब 20 सेन्टिमिटर दबेको छ। पुलका दुईवटै पिल्लर गाडेको ठाउँमा कडा माटो रहेकाले थोरै मात्रै ड्रिल भएको विभागको अनुमान छ। यो पुल 2067-68 देखि नै निर्माण सुरु भएकोमा निर्धारित समयभन्दा एक वर्ष ढिलो गरेर सम्पन्न भएको थियो। पानीमा बनाइने पाइल फाउन्डेसन पिलर मापदण्ड अनुसार नभएकाले पनि पुल कमजोर भएको हो। पुलमाथि छानबिन गर्न मध्यपश्चिमाञ्चल सड़क निर्देशनालयका क्षेत्रीय निर्देशक अयोध्या प्रसाद श्रेष्ठको संयोजकत्वमा 5 सदस्यीय समिति गठन थियो त्यति बेला, तर उक्त प्रतिवेदन अनुसार काम भएको छैन।
पुल भाँसिएपछि यहाँ कुनै सरोकारवाला निकायले अहिलेसम्म पहल कदमी गरिएको देखिए छैन। स्थानीयका अनुसार ठेकदारको लापरवाहीका कारणले यो पुल भाँसिएको भनेर भनिरहेका छन्। अहिले यो पुल भाँसिसकेपछि 12 बर्दिया नगरपालिका र गुलरिया नगरपालिकामा चल्ने सवारी साधनहरू, सार्वजनिक यातायात, एम्बुलेन्सहरू चल्न सकेका छैनन्, जसले गर्दा यी दुवै क्षेत्रका स्थानीयवासीहरूले शास्ति खेपिरहेका छन्।
छिटोभन्दा छिटो बर्खा आउनु अगाडि नै यस पुलको मर्मत हुन सकेन भने यहाँका स्थानीयले फेरि शास्ति झेल्न पर्ने देखिन्छ।
यो 16 करोड 68 लाख रुपैयाँमा निर्माण भएको पक्की पुल हो। पुल निर्माणको बेलादेखि नै कतिपय समस्या देखिएको थियो र निर्माण सामग्री कमसल प्रयोग गरेको भन्दै स्थानीयले विरोध पनि गरेका थिए, तर पहुँचका भरमा ठेकेदार कम्पनीले बल मिच्याई गरिरह्यो।
हो, बर्दियाको जब्दी घाटमा रहेको यो पुल त अर्को एउटा उदाहरण मात्रै हो। यस्ता कैयौं कामहरू छन् पप्पू कन्स्ट्रक्सनले गरेका, जुन अलपत्रै अवस्थामा छन्, पुरा भएका छन् भने पनि गुणस्तरीय छैनन्, मापदण्ड बमोजिम बनेका छैनन्। जब्दी घाटको यो पुलको थप विवरण बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, एकजना प्रतिनिधि सभाका सदस्य अर्थात् सांसद, जो आवरणमा राजनीतिज्ञ हुन्, तर उनको आफ्नो ठेकेदार कम्पनी छ, निर्माण कम्पनी छ। राजनीतिक पहुँचको आधारमा उनले निकै चलखेल गर्छन् र ठेक्काका अधिकांश कामहरू आफ्नो हातमा पार्छन्। तर ती कामहरू कुनै पनि समयमा सम्पन्न भएका छैनन्। समयमा सकिएको उदाहरण त छैन नै, कतिपय कामहरू ढिला गरी सकिँदा पनि लापरवाहीको चरम उत्कर्षमा छन् र नमुना बनिरहेका छन्। हामी आज तपाईलाई त्यस्तै एउटा उदाहरण देखाइरहेका छौं र बर्दियाको जब्दीघाट स्थित बबई नदीमाथिको पुलको उदाहरण देखाइरहेका छौं।
ठेकेदार र कर्मचारीको मिलेमतोको नमुना उदाहरण बन्यो बर्दियाको बबई पुल, जुन पुल भत्किएको पनि 9 महिना बितिसक्यो, तर पनि कसको कमजोरीका कारण पुल भत्किएको हो स्पष्ट भन्न सक्दैन सड़क विभाग र सरकार। आसपासमा मानिसहरूको सड़क सपना जोडिएको छ यो पुलसँग। सरकारको करोडौं रुपैयाँ लगानी भएको छ, तर पुल औपचारिक रूपमा हस्तान्तरण समेत नभई भत्किएपछि यसलाई के भन्ने? सुरुदेखि नै पुल निर्माण हेरिरहेका स्थानीयहरू भनिरहेका छन्, नेपाली जनताले रगत पसिना बगाएर कमाएको रकमको करको दोहन कसरी भइरहेको छ भन्ने ज्वलन्त उदाहरण हो यो। अनि विकास निर्माणका काममा भइरहेको कमिसनको खेलको पनि उदाहरण हो। तर बदमाशी गर्ने ठेकेदार कम्पनी विरुद्ध कारवाही नहुँदा र पुलको पुनर्निर्माणमा बेवास्ता हुँदा स्थानीयहरूको आवाज पनि बबईको पानी सँगै बगेर खेर गइरहेको छ। बर्दिया जिल्लाको गुलरिया नगरपालिका आवत जावत गर्ने मुख्य मार्गमा निर्माण गरिएको पक्की पुल भाँसिएपछि त्यति बेला सर्वत्र चासोको विषय समेत बन्यो। तर अहिले भत्किएको पुलको कथा बबईको पानी जस्तै सेलाएको छ। छानबिन भएको फाइलहरू पनि लुकाउने प्रयास भइरहेको छ। त्यही भएर हामी सेलाएको कथा र छानबिन प्रतिवेदन बाहिर ल्याउनका लागि सुरुमा जब्दीघाट पुलमा पुग्यौं। जब हामी आफ्नो क्यामेरामा जब्दीघाट पुल कैद गर्न थाल्यौं, त्यसपछि स्थानीयले हामीसँग गुनासो गर्न थाले। उनीहरू भन्दै थिए, भोट माग्न त सबै आए, तर पुल भत्किएको यति महिना भयो सोध्न कोही आएको छैन।
नयाँ नेपाल मात्रै यो नेताहरू सबै भाषण गर्दा चुनाव आउँदा हामी नयाँ नेपाल निर्माण गर्दैछौँ भनेर सबै दलका नेताहरू भन्दै हिँड्छन् गलै हरेक टोल हरेक।
पुल निर्माणका समयमा निर्माण पूरा नहुँदै पुलको पश्चिमतर्फको भाग केही ढल्किएको अवस्थामा भएको भए पनि निर्माण कम्पनी र सड़क डिभिजन कार्यालय बाँकेको लापरवाहीले अहिले पुलको यो अवस्था भयो। स्थानीयहरू भन्दै थिए, हामीले निर्माणका क्रममा नै पटक पटक पुलमा अनियमितता भएको भन्दै सड़क डिभिजन कार्यालयको समेत ध्यानाकर्षण गराएका थियौं, तर भ्रष्टाचारमा निर्लिप्त निकायहरूले हाम्रो कुरा सुनेनन्।
मलाई लाग्दछ। यसले गर्दाखेरि अब गुलरिया नगरपालिका र बाह्रबर्दे नगरपालिकाको यो बीचको बाटोले गर्दा यो पुल भत्केको हुनाले आवत जावतमा अलि समस्या परेको छ। बिरामीहरूलाई एम्बुलेन्सबाट लैजाँदा पनि अप्ठ्यारो हुन्छ। त्यसैले यो पुल चाँडैभन्दा चाँडै मर्मत गरिदिएको भए हाम्रो यो बाह्रबर्दे नगरपालिकाका जनताहरूलाई फाइदा हुने थियो, राम्रो हुने।
हाम्रो यो जब्दीघाट पुल कसरी भत्क्यो भनेपछि ठुलो बाढी पनि आयो र ठेकदारको कमी कमजोरले गर्दा हाम्रो यस्तो पुल भत्केको भएको हुने जस्तो लागेछ।
यो भत्किँदाखेरि के समस्या भयो तपाईँहरूलाई?
आवत जावतको लागि असुविधा भइराखेछ। साइकल, मोटरसाइकल बाहेक अरू हिँड्न पाइराखेको छैन। त्यही हो, छिटो निर्माण होस्, भत्केको ठाउँमा छिटै निर्माण गरी सुविधा गरोस् भन्ने हाम्रो जनताको चाहना।
गत साउन महिनामा आएको बाढीले पुलका 3 पिल्लर भाँसिएको भए पनि निर्माण गर्न अहिलेसम्म पप्पु कन्स्ट्रक्सनले कुनै चासो समेत देखाएको छैन। पुल भाँसिएको वर्ष दिन पुग्न लाग्दा पनि पुल निर्माण सुरु गरिएको छैन। साउन महिनामा पुल भाँसिएपछि सड़क विभाग काठमाडौँका कर्मचारी अयोध्या श्रेष्ठको संयोजकत्वमा छानबिन समिति समेत गठन गरियो। श्रेष्ठले जागिरबाट अवकाश पाइसके, तर उनको प्रतिवेदन कहाँ थन्किएको छ कसैलाई थाहा छैन। तर यो थाहा छ कि बदमासी निर्माण ठेक्का पाएको पप्पु कन्स्ट्रक्सनकै हो।
भत्किनुको पछाडि हामी निर्माण कम्पनीको धेरै ठूलो दोष देख्छौँ, किनकि म आफै पनि सडक विभाग निर्देशकज्यूसँग भेटेर परामर्श गरेको थिएँ। यसको अनुगमन गर्ने प्राविधिकहरूसँग, इन्जिनियर साहबहरूसँग पनि हामीले परामर्श गर्यौं। बेला बेला यो पुल निर्माणकै प्रक्रियामा उहाँहरूले बेला बेला यसमा पुल निर्माण गर्दाखेरि अपनाउनु पर्ने मापदण्ड विपरीत काम गरिरहेको अवस्थामा उहाँहरूले बेला बेलामा चाहिँ त्यो रोक्न खोज्दा उसले अटेर गरेर चाहिँ निर्माण गरेको देखिन्छ। अर्को कुरा, उसले चाहिँ मापदण्ड विपरीत काम गरिरहेको बेलामा सडक विभागले लिखित रूपमै चाहिँ मापदण्ड अनुसार काम गर्न आदेश गर्दा पनि उसले अटेर गरेर चाहिँ बनायो। त्यसपछि यो पुल हस्तान्तरण गर्ने बेला सडक विभाग बुझ्न चाहेन, किनकि यो मापदण्ड विपरीत तपाईँले पुल बनाउनु भएको छ, यो पुल टिकाउ रहन सक्दैन भन्ने कुरा सडक विभागले आफ्नो प्राविधिक हिसाबले पनि त्यो भन्यो। अर्को कुरा, हामी यहाँका स्थानीयवासीहरू, बाह्रबर्दियावासी, यो जब्दी खुन्तीपुरवासी जनताहरूले पनि यो पुल निर्माण राम्रोसँग भएको छैन। यो पुल बन्दा बन्दै पनि बाङ्गो थियो, पुल बन्दा बन्दै यो बनिसकेपछि पनि यो पुल बाङ्गो थियो। पुल जुन खालको चाहिँ देखिनुपर्ने हुनुपर्ने त्यो थिएन। जनताको नजरबाट हेर्दाखेरि पनि पुल ठिक छैन भन्ने कुरा सहजै बुझ्न सकिन्थ्यो र जनताले विरोध पनि गरे। तर उसले चाहिँ यहाँबाट आफ्नो सबै क्यामहरू उठाएर गयो, भन्दा नभन्दै बर्खामा पुल भत्क्यो। त्यसैले यो पुल भत्किनुको पछाडि निर्माण कम्पनीको दोष हो, पप्पु कन्स्ट्रक्सनको दोष हो। त्यसलाई नेपाल सरकारले कडा कारवाही गर्नुपर्छ, त्यसलाई कालो सूचीमा राखेर त्यसलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो।
बर्दिया जिल्लाको जब्दीघाटमा निर्माण गरिएको पुल एउटा प्रतिनिधि उदाहरण मात्र हो। पप्पु कन्स्ट्रक्सनले नै बर्दियाको धदवार र बाँकेको नेपालगंजमा गरेको कालोपत्रे सड़क समेत गुणस्तरीय बन्न सकेको छैन। तर उसले गरेका कामहरू जति नै गुणस्तरहीन भए पनि, स्थानीय स्तरमा जति नै चर्चा चले पनि कारवाही हुन भने सकेको छैन।
पुल निर्माण हुँदाको बखतदेखि नै अर्थात् सुरु भएको बेलादेखि नै जसले त्यसलाई नजिकबाट निहालिरहेका थिए उनीहरूले आवाज उठाउँदै थिए कि यति ठूलो पुल यसरी बनाएर कसरी हुन्छ। तर स्थानीयहरूको आवाज कसैले पनि सुनेन। पप्पु कन्स्ट्रक्सनले गरेको बदमासीमाथि उठाइएको औलालाई कसैले पनि गम्भीरताका साथ लिएन। नियमन निकायका अधिकारीहरू बरु उसको बचाउतिर लागे। आखिर किन भयो यस्तो? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, जब हामीले बर्दियाको जब्दीघाट स्थित बबई नदीमाथिको एउटा पुलको दुरावस्था देख्यौं, जुन पुल निर्माण सम्पन्न भएर हस्तान्तरण नहुँदै भत्किएको थियो, भाँचिएको थियो, त्यो पुल हुँदै बर्दियाका कैयौं मानिसहरू ओहोर दोहोर गर्नु पर्थ्यो। तर अहिले नियमन गर्ने निकाय अर्थात् त्यसको जिम्मा लिनुपर्ने सडक विभागले उल्टै सवारी साधनमा रोक लगाएको छ र त्यसैलाई ठूलो काम भन्ठानेको छ। तर पप्पु कन्स्ट्रक्सन जसले त्यसको निर्माणमा हेलचेक्राइ गरेको थियो उसमाथि कारबाही भएको छैन। स्थानीयहरूले यस्तै यस्तै गुनासो गरेपछि हामी सडक डिभिजन कार्यालय पनि पुग्यौं यो गुनासो लिएर। बर्दिया जिल्ला स्थित बबई नदीमाथि जब्दी घाटमा बनाइएको पुल, जुन पुल निर्माण सम्पन्न हुँदै गर्दा शंकाको घेरामा थियो र त्यही आशंकाका कारण सम्बन्धित निकायलाई हस्तान्तरण नहुँदै भाँचियो।
हो, त्यही पुल भत्किएको झण्डै एक वर्ष हुन लाग्दासम्म पनि निर्माण हुन नसक्नुको कारण के होला? निर्माण कम्पनीको लापरवाही हो भन्ने जान्दा जान्दै पनि उसलाई कारबाहीको दायरामा ल्याउन किन नसकिएको होला? नजिकबाट यसलाई निहालिरहेकाहरू भन्छन्, दोषी कर्मचारी र पप्पू कन्स्ट्रक्सनलाई कारबाही नगर्नु नै लापरवाहीको पराकाष्ठा हो। स्थानीयहरूको धेरै गुनासो सुनेपछि हामी यसमा संलग्नहरूलाई के कसरी कारबाही हुन्छ भनेर बुझ्न बाँकेको नेपालगञ्ज पुग्यौं र यो मध्यपश्चिम क्षेत्रीय सड़क निर्देशनालय डिभिजन सड़क कार्यालय नेपालगञ्ज। यहाँ हामीले सड़क कार्यालय नेपालगञ्जका डिभिजन प्रमुख अर्जुन कुमार बमलाई भेट्यौं र उनलाई जब्दी घाटको पुल के कतिमा र कसरी निर्माण भएको थियो भनेर सोध्यौं।
यो नेपालगञ्ज सडक डिभिजन कार्यालयबाट 67-68 सालको आब 67-68 सालको आब 73 नम्बर ठेक्का अन्तर्गत चाहिँ जब्दीघाट पुलमा motorable RCC bridge over Jabdighat bridge भनेर 425 मिटरको पुल बन्ने गरी डिभिजन सडक कार्यालय नेपालगञ्ज र निर्माण व्यवसायी पप्पु कन्स्ट्रक्सन पर्साबीच सम्झौता भएको थियो र त्यो सम्झौता चाहिँ 2068 3 महिना 22 गते भएको थियो र त्यसमा चाहिँ 42 महिनामा कार्य सम्पन्न गर्ने गरी भनेको अर्थ 2071 9 महिना 21 गते काम सम्पन्न गर्ने गरी त्यसको समय सीमा निर्धारण गरिएको थियो र विभिन्न मितिमा कामको दौरानमा काम हुँदै जाँदा र टाइमली जुन सम्पन्न नहुँदा चाहिँ म्याद थप भएको अवस्था छ र पछिल्लो पटक चाहिँ त्यसको काम सम्पन्न गर्ने गरी भन्दा 2073 3 महिना 25 सम्म म्याद थप थियो। त्यस पश्चात चाहिँ 2073 7 महिना 30 सम्म चाहिँ त्यो चाहिँ हर्जना लाग्ने गरी भनेर थियो। यसरी चाहिँ यसको चाहिँ सम्झौता रकम थियो र सम्झौता रकम चाहिँ जुन 68 3 महिना 22 गते सम्झौता भएको थियो त्यति बेला चाहिँ यो सम्झौता रकम चाहिँ यो पुलको 16,68,04,308 रुपियाँ पैसा जिरो हो र यो चाहिँ मूल्य अभिवृद्धि कर बाहेकको पैसा हो।
जब्दी घाटमा बबई नदीमाथि बनाइएको पुल भत्किएको यति समय बितिसक्यो, पुल पुनर्निर्माणका लागि के भइरहेको छ? उनको जवाब थियो कि हामीले फेरि पनि पप्पू कन्स्ट्रक्सनलाई पत्र काटेका छौं।
अब यो पुल भत्किँदा यो हस्तान्तरण डिभिजन सडक कार्यालयबाट भएको छैन। हस्तान्तरण नभइसक्दा चाहिँ सार्वजनिक निर्माण चाहिँ हस्तान्तरण नहुँदै भत्किँदा चाहिँ त्यसको सम्पूर्ण जिम्मेवारी र त्यसबाट हुन सक्ने थप क्षतिलाई न्यूनीकरण गर्ने लगायत त्यसको रेक्टिफिकेसन सबै दायित्व कन्ट्र्याक्चुअल डकुमेन्ट अनुसार नै सम्बन्धित निर्माण व्यवसायकै रहन्छ। त्यसैले उहाँले जुन यो 2074 साउन श्रावण 29 गतेको समयमा जुन क्षतिग्रस्त भएको छ पुल भाँसिन गएको छ, तत्पश्चात चाहिँ डिभिजन सडक कार्यालय नेपालगञ्जले सम्बन्धित निर्माण व्यवसायलाई तुरन्त यसको काम रेक्टिफिकेसनको काम कार्य अगाडि बढाउनु हुन भनेर हामीले चिठी पठाएको अवस्था छ र उहाँले चाहिँ सुरुमा चाहिँ यो मैले टेकिङ ओभर सर्टिफिकेट पाइसकेँ र त्यस तत्पश्चात मेरो डिएलपी रेट पनि सकिसकेको भनेर हामीलाई पत्ता गरेको अवस्था छ र अफिसले तुरुन्तै त्यसको प्रतिक्रियामा टेकिङ ओभर सर्टिफिकेट जारी भएको भए त्यसको प्रतिलिपि पठाउन भनेर मैले तुरुन्तै चिठी पठाएको छ अफिसले र त्यो सडकको अभिलेखमा काहीँ कतै पनि त्यसको चाहिँ हस्तान्तरण भएको पनि देखिँदैन र उहाँको चाहिँ अझै पनि यो काम सम्पन्न नभएकै हुँदा चाहिँ कानुन त र सार्वजनिक खरिदले पनि सम्बन्धित निर्माण व्यवसायकै जिम्मेवारीमा रहन्छ।
हुन त पप्पुले बदमासी गरेको र मापदण्ड अनुसारको काम नगरेको स्पष्ट भइसकेको छ, तर सड़क कार्यालयका कर्मचारी सामान्य र स्वाभाविक जस्तो जवाब दिइरहेका छन्। तैपनि हामीले सोध्यौं, गुणस्तरहीन पुल निर्माण गर्ने कन्स्ट्रक्सनमाथि कारबाही हुन्छ कि हुँदैन? उनले यति भने कि त्यसबारे थाहा छैन, अहिले थप क्षति नहोस् भनेर हामी पुलबाट गाडी चलाउन रोक लगाएका छौं।
यो तपाईँले भने जस्तै जुन पुल बबईमा बनेको थियो यसले धेरैभन्दा धेरै पब्लिकलाई समेटेको थियो। अहिले 425 मिटरको पुल भत्किँदा त्यसले कनेक्टिभिटी टुटाएको छ, आवाजातमा समस्या बनाएको छ, भरै मान्छेहरू मात्र हिँड्ने खालको छ र बिचमा जिल्ला समन्वय समितिमा मान्यज्यूहरूले जिल्ला प्रशासन कार्यालयले सबैको रोबरमा जुन छलफल मिटिङ बसेको थियो उहाँहरूले थप यो क्षतिबाट चाहिँ ओहोरदोहोर हुँदा चाहिँ थप क्षति हुन सक्ने आकलन गरिएको थियो र अफिसले पनि त्यही आकलन गरेको थियो। त्यसैले यसलाई तत्कालको लागि चाहिँ सवारी साधनलाई चाहिँ बन्देज गर्नुपर्छ, थप मानवीय क्षति हुन दिनु भएन भन्ने हिसाबले डिभिजन सडक कार्यालयले मान्छेलाई कन्भिन्स गराएर सडकको अलि सवारी साधनमा आवजातमा रोक लगाएको छ।
अन्य जिल्लामा जस्तै यहाँका सडक कार्यालयका कर्मचारीलाई पनि पप्पुको कामको बारेमा र लापरवाहीको बारेमा राम्रोसँग थाहा छ, तर उनीहरू औपचारिक रूपमा उसका विरुद्ध बोल्न सक्दैनन्। उनीहरू नै आश्चर्य प्रकट गरिरहेका छन् कि काम राम्रो नहुँदा नहुँदै पनि पप्पु कन्स्ट्रक्सनले कसरी बारम्बार एकपछि अर्को ठेक्का पाइरहेको छ। कारण स्पष्ट छ। पप्पु कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रौनियारले आफ्नो राजनैतिक पहुँच, शक्ति र पैसाको राम्रै चलखेल गरेका छन्। कस्तो अचम्म, एउटा ठेकेदार कम्पनी अर्थात् निर्माण कम्पनी जसले बदमाशीमाथि बदमाशी गरिरहेको छ, उसका हरेक आयोजनाहरू असफल भइरहेका छन्, लापरवाहीको चरम नमुना बनिरहेका छन्, तर उसैले एकपछि अर्को गर्दै राज्यबाट अर्को ठेक्काको काम पाइरहेको छ। कसरी हुन सक्छ यस्तो? कुरा प्रष्ट छ। जसले त्यो कम्पनी चलाएका छन् उनले तलदेखि माथिसम्म सेटिङ मिलाएका छन्। शक्ति र पैसाको दह्रो चलखेल भएको छ यसमा। त्यसैले कोही पनि त्यो कम्पनीको विरुद्धमा बोलिरहेका छैनन्। तर हामीले उसले गरेका सबै बदमाशीहरू संकलन गरेका छौं र तपाईलाई पालै पालो देखाइरहेका छौं। हामी सम्बन्धित निकायहरूसम्म पनि पुग्छौं र सम्बन्धित निकायहरूको ध्यानाकर्षण पनि गराउँछौं, यो ठेकेदार कम्पनीमाथि कारबाही हुन्छ कि हुँदैन। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।